प्रदेश नम्बर 1 प्रासको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? सही उत्तर ग, परिपक्वता। उत्तर बाल्यावस्थामा आउने शारीरिक सङ्कटमा तलको कुन पर्दैन? सही उत्तर घ, माथिको सबै पर्दछन्। जिज्ञासा गर्ने, नक्कल गर्ने उमेर भन्नाले कुन उमेर समूहलाई भनिन्छ? सही उत्तर क, पूर्व बाल्यावस्था। किशोरावस्थाका आनन्द वा स्वच्छताका चाखहरूमा तलको कुन पर्दछन्? सही उत्तर घ, माथिका सबै। तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो, पातलो, अग्लो र कम ओजन भएको तर फुर्तिलो हुन्छ? यसको सही उत्तर क, पूर्व बाल्यावस्था। किशोरावस्थाका केटाकेटीहरूमा पारिवारिक सम्बन्धमा बेमेल देखिनुका कारण तलका मध्ये कुन पर्दछ? सही उत्तर घ, माथिका सबै। विकासको अर्थ के हो? सही उत्तर ग, परिणात्मक तथा गुणात्मक परिवर्तन। किशोरावस्थाका शारीरिक सङ्कटमा तलका मध्ये कुन पर्दछ? सही उत्तर घ, माथिको बिरामीपन, मृत्यु, आत्महत्या। वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? सही उत्तर वातावरण। किशोरावस्थाका मनोवैज्ञानिक सङ्कट वा खतरामा तलको कुन पर्दछ? यसको सही उत्तर सामाजिक व्यवहार, नैतिक व्यवहार र यौन व्यवहार, राजनीतिक वातावरण, माथिको सबै। किशोरावस्थाका केटाकेटीहरू आफ्नो शारीरिक परिवर्तनका सम्बन्धमा कस्तो चाख राख्दछन्? यसको सही उत्तर घ, माथिको सबै। किशोर किशोरीहरूमा संवेगात्मक विघ्न बाधाहरू उत्पन्न हुनका कारण तलको मध्ये कुन पर्दैन? सही उत्तर ग, ठिक व्यवहार गर्नु। मानव वृद्धि र विकासका सम्बन्धमा तलको भनाइ कुन उपयुक्त छैन? सही उत्तर ग, वृद्धि र विकास दुवै परिणात्मक हुन्छन्। वृद्धि र विकास बीच तलका मध्ये कुन भनाइले समानता जनाउँछ? सही उत्तर ग, दुवैले भविष्यवाणी गर्ने ढाँचालाई अनुसरण गर्दछन्। दुवै मापन गर्न सकिन्छ। सामान्यतया मानव जीवनमा आउने परिवर्तनलाई तलका मध्ये कुन रूपमा लिन सकिन्छ? सही उत्तर माथिको सबै। आकार अनुपातमा परिवर्तन, पुरानो स्वरूप हराउँदै जानु, नयाँ स्वरूपको अधिग्रहण। मानव विकासका अध्ययनका विधिहरूमध्ये क्षितिजीय विधि भन्नाले के बुझिन्छ? यसको सही उत्तर क, निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूलाई छनौट गरी प्रतिनिधिमूलक आधारमा एकै पटक अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। मानव विकासमा आकारमा परिवर्तन भन्नाले के बुझाउँछ? सही उत्तर घ, माथिको सबै। शारीरिक अङ्ग प्रत्यङ्गको परिवर्तन, बाह्य आकारमा देखिने परिवर्तन, उचाइ, तौल र आन्तरिक अङ्गहरूमा आउने परिवर्तन, मानसिक परिवर्तन, कल्पना शक्ति, दृष्टिकोण, स्मरण शक्ति आदिमा आउने परिवर्तन। मानव विकासमा अनुपातमा परिवर्तन भन्नाले तलका मध्ये बुझाउँछ? सही उत्तर ग, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। मानव विकास क्रमलाई व्याख्या गर्दा तलका मध्ये कुन नियमका आधारमा लिन सकिन्छ? यसको सही उत्तर घ, क र ख दुवै, शीर्षपद र निकट दूरस्थतम नियम। मानव विकासका अध्ययनका विधिहरूमध्ये लम्बीय विधि भन्नाले के बुझिन्छ? सही उत्तर ग, निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी निष्कर्ष निकाल्ने विधि। परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? सही उत्तर घ, विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रिया गाँसिएका हुँदैनन्। यौवन अवस्था भन्नाले तलका मध्ये कुन बुझिन्छ? माथिका। किशोरावस्थाहरूको शारीरिक परिवर्तन अन्तर्गत तलका मध्ये कुन कुरा पर्दैन? सही उत्तर क, इन्डोक्राइन ग्रन्थीको वृद्धि।
किशोर अवस्थामा किशोर किशोरी संसारमा केही नयाँ सामाजिक समूहहरू सिर्जना हुन पुग्दछन्। ती समूह तलको कुन पर्दछन्? सही उत्तर घ, माथिको सबै। समान अभिरुचि र लिङ्ग समूह, साथी समूह, भिड समूह र सङ्गठित समूह। तलका मध्ये कुन चाहिँ उत्तर बाल्यावस्थासँग सम्बन्धित छैन वा छैनन्? यसको सही उत्तर ग, मानव जीवनमा ज्यादै महत्त्वपूर्ण अवस्था। उत्तर बाल्यावस्थाको विकास र कार्यमा नपर्ने कुन हो? सही उत्तर घ, आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताप्रति विमुख हुनु। वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुन्छ? सही उत्तर क, परिणात्मक। कुन उमेर समूहका बालबालिकाहरू न्यून उपलब्धि भएको मानिन्छ? यसको सही उत्तर क, यौवन अवस्था। किशोर अवस्थाको मूल्य प्रणाली तलका मध्ये कुन बढी प्रभावित हुन्छ? सही उत्तर घ, साथी समूहबाट। यौवन अवस्थाको ग्राउथ स्पोर्ट केले कुरालाई बुझाउँछ? सही उत्तर घ, शारीरिक संरचनामा तीव्र परिवर्तन। नवजात शिशु अवस्थाका विशेष तलको पर्दैन? सही उत्तर घ, तीव्र वृद्धि परिवर्तनको। शैशव अवस्थाको समयावधि तलको उत्तर ख, 2 हप्तादेखि 2 वर्षसम्म। शैशव अवस्थाका विशेषतामा तलको कुन पर्दैन? सही उत्तर घ, निर्भरता बढी हुने। शैशव अवस्थाका विशेषतामा तलको कुन पर्दैन? सही उत्तर घ, थप्टिएको अवस्था। यौवन अवस्था भन्नाले तलका मध्ये कुन बुझिन्छ? सही उत्तर घ, यौवन अवस्थाका विशेषताहरूमा तलको कुन पर्दैन? सही उत्तर यौवन अवस्था एक सकारात्मक अवस्था हो। यौवन अवस्थाको तीव्र वृद्धिमा तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ? सही उत्तर घ, माथिको सबै, वंशानुगत तत्त्व, वातावरणीय तत्त्व, आहार। यौवन अवस्थाका विशेषतामा तलको कुन होइन? सही उत्तर यौवन अवस्था सङ्क्रमणकालीन। यौवन अवस्थाका बालबालिकाहरूमा आन्तरिक र बाह्य रूपमा देखिने तीव्र परिवर्तन तलको कुन पर्दछ? सही उत्तर माथिको सबै, शरीरको आकारमा परिवर्तन, आकारमा परिवर्तन, प्राथमिक तथा सहायक यौन परिवर्तन। पूर्व समूहको उमेर, जिज्ञासाको उमेर, सोचनीय उमेर, किशोरी उमेर कुन पूर्व बाल्यावस्थाका होइन? सही उत्तर सोचनीय उमेर। यौवन अवस्थामा देखा पर्ने आकस्मिक शारीरिक परिवर्तनले यस बेलाका केटाकेटीमा विभिन्न असर देखा पर्दछन्। यदि घर परिवार, शिक्षक आदिबाट सही रूपमा जथासपूर्ण व्यवहार देखाइएन उनीहरूमा देखिने नकारात्मक असरमा तलको कुन पर्दछ? सही उत्तर माथिको सबै, उच्च संवेग, दिक्कपन, एक्लै बस्ने इच्छा, समन्वय र अराजकता, आत्मनिर्भरतामा ह्रास र संवेगात्मकता। तलको भनाइ ठिक जोडा मिलाउनु। सही उत्तर क, समस्याको उमेर, खेलाउनको उमेर, नक्कल गर्ने उमेर, शैशव अवस्था, दुःख दिने वा सताउने उमेर, रचनात्मक खेल उमेर, उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्थाको विकास कार्यमा नपर्ने कुन हो? सही उत्तर आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रताप्रति विमुख हुनु। प्रश्न नम्बर 44, नयाँ प्राणी बिमार हुँदा आमाबाट र बुबाबाट गरी कतिवटा गुणसूत्र प्राप्त हुन्छ? यसको सही उत्तर 23 वटा, आमाबाट र बुबाबाट पनि 23 वटा गरी 40 वटा। विकल्प छन्। सही उत्तर प्राणी कोषको न्युक्लियसभित्र पाइने रेसाका रूपमा गुण। मानिसमा 23 जोडा गुणसूत्र हुन्छन्। बच्चाले वा दुवैबाट फरक फरक समान गुण। सबै ठिक। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु भएर अल नोटिफिकेसन हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनु।